जुन एग्रिकल्चरको कन्डिसन हुनुपर्ने हो नेपालमा, अझै पनि त्यो कुरा इम्प्लिमेन्ट भएको छैन। म के देखिरहेको छु भने लाइक अझै पनि स्टिल पनि ट्रेडिसनल फार्मिङ इम्प्लिमेन्ट गर्दैछन्, धेरै करप्सनहरू हुँदैछ होइन। बाई the way, हाम्रो कन्ट्री एग्रिकल्चर भनेर चिनिन्छ। Most 80% of population directly एग्रिकल्चरमा focus छन्, बट स्टिल पनि त्यही ट्रेडिसनल वेबाट फार्मिङहरू भइरहेछ, जुनमा हामी चेन्ज ल्याउन सक्छौँ। Go green and keep your soil living, म चाहिँ यो भन्न चाहन्छु, किनभने हामीले हाम्रो सोइललाई लिभिङ राख्यौँ भने ग्रिन हुन्छ, भेजिटेसन क्रिएट गर्न पाइन्छ। इफ हाम्रो सोइल नै लाइभ छैन भने हामी अगाडिसम्म पुग्नै सक्दैनौँ।
नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपालको कृषकहरूको कहानी अथवा नेपालमा कृषिको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ बिएससी एजी एग्रिकल्चर गरेर नेपाल आउनुभएको र अब फेरि एमएससी एजी एग्रिकल्चर गर्नको लागि भारततर्फ जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिराहाको महेशपुर पतारी निवासी शोभा यादव। उहाँले बिएससी एजी एग्रिकल्चरमा 91% मार्क्स ल्याउनु भएको छ अथवा 90 भन्दा बढी मार्क्स ल्याउनु भएर बिएससी एजी एग्रिकल्चर गर्नुभएको र नेपालका बारेमा सूक्ष्म रूपमा विभिन्न माध्यमबाट कृषिको बारेमा अध्ययन गरेर नेपालको कृषिमा कसरी उन्नति गर्न सकिन्छ भनेर चिन्तन मनन गरिरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। शोभाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले बिएससी एजी एग्रिकल्चर पढ्छु भन्नुभयो र 90 ओभर पर्सेन्ट मार्क्स पनि ल्याउनु भयो।
हजुर। हजुर।
यो ल्याउने तपाईँलाई शक्ति कसरी प्राप्त भयो?
एउटा जुन हार्ड वर्किङ हुन्छ, प्यासन हुन्छ, त्यो मान्छेले बिलिभ गर्नुपर्छ। त्यो सँगै लाग्यो भने जे पनि एचिभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो त तपाईँले यही विषय किन पढ्नुभयो त?
मैले नेपालको एग्रिकल्चरल कन्डिसन हेरेर, किनभने म पनि एउटा एग्रिकल्चर ब्याकग्राउन्डबाट बिलङ गर्छु, मेरो फोर फादर्सहरूले एग्रिकल्चर गर्नुभएको छ र जुन एग्रिकल्चरको कन्डिसन हुनुपर्ने हो नेपालमा, अझै पनि त्यो कुरा इम्प्लिमेन्ट भएको छैन। त्यसैले यहीहरूमा फोकस गरेर म एग्रिकल्चरतिर पढ्न लागेँ।
तपाईँले घर परिवार सबै किसान भएकोले तपाईँ अब सिराहाको एउटा किसान परिवारको व्यक्ति जसको धेरै जग्गा भएको व्यक्तिको रूपमा तपाईँको परिवार चिनिन्छ।
हजुर।
किसान तपाईँ घर परिवारभित्र तपाईँको छिमेकी अथवा घर परिवारभित्र खेती किसानी गर्ने किसानहरूको पीडा तपाईँ के देखिरहनु भएको छ?
म के देखिरहेको छु भने लाइक अझै पनि स्टिल पनि ट्रेडिसनल फार्मिङ इम्प्लिमेन्ट गर्दैछन्, जुन चाहिँ चेन्ज ल्याउनुपर्छ। हाम्रो नेपालको गभर्मेन्टले त्यो कुरामा फोकस गराएको छैन। स्टिल त्यही पुरानै, अब जस्तै इन्डस्ट्रियलाइज इन्स्टल गर्नु पर्यो एग्रिकल्चर प्रडक्सन बढाउनको लागि। म्यान पावरहरू त्यति चाहिँदैन, इन्डस्ट्री के भन्छ टुल्स एन्ड मसिन्सहरू ल्यायो भने।
जस्तो तपाईँले भन्नुभयो कि वास्तवमा नेपालको कृषि परम्परागत ढङ्गले गइरहेको छ, पुरानो शैलीबाटै गइरहेको छ।
हजुर। हजुर, ट्रेडिसनल नै छ अझै पनि।
त्यसलाई तपाईँहरूको पढाइमा त त्यो आधुनिक तरिकाहरू आएको छ, तर त्यसलाई लागू गर्नको लागि यहाँको वातावरण किन तयार छैन?
हजुर, एक्ज्याक्टली। हजुर,
के छ त्यसमा कारण चाहिँ?
मेन त भन्नुपर्ने हो भने गभर्मेन्टले यो कुरामा त्यति फोकस गरेको छैन। त्यो फोकस गर्नु पर्यो फर्स्ट अफ अल। र जुन हाम्रो बजेटिङहरू आउँछ एग्रिकल्चरमा, त्यो राम्ररी जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा पुगिसकेको छैन,
के किसानसँग पुगेको छैन त्यो?
पुगेको छैन। धेरै करप्सनहरू हुँदैछ होइन। बाई the way, हाम्रो कन्ट्री एग्रिकल्चर भनेर चिनिन्छ। Most 80% of population directly एग्रिकल्चरमा focus छन्, बट स्टिल पनि त्यही ट्रेडिसनल वेबाट फार्मिङहरू भइरहेछ, जुनमा हामी चेन्ज ल्याउन सक्छौँ, चेन्ज ल्याउन सकिन्छ, बट स्टिल पनि त्यो कुरा इम्प्लिमेन्ट भएको छैन ड्यु टु गभर्मेन्ट। यसमा गभर्मेन्ट बडीले चाहिँ I think critical role play गर्नुपर्छ।
तपाईँले अहिले नेपालको कृषिको लागि अथवा कृषिसँग सम्बन्धित विषयहरूमा राम्रोसँग ज्ञान प्राप्त गरेर आउनुभएको छ।
हजुर।
तपाईँ अब हाम्रो दर्शकलाई तपाईँ बताइदिनुहोस् कि वास्तवमा हाम्रो किसानहरूले आफूले उन्नति गर्नको लागि के गर्नुपर्छ, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
फर्स्ट अफ अल तपाईँहरूले के गर्नुपर्छ भने मलाई जस्तो लाग्छ होइन, जुन चाहिँ सब्सिडिज गभर्मेन्टले प्रोभाइड गर्छ, किनभने फार्मरहरूसँग लोन हुँदैन। अब एग्रिकल्चरलाई फ्लोरिस गर्नको लागि हामीलाई लोन चाहिन्छ, इन्भेस्टमेन्ट त केही गर्नै पर्यो। त्यो इन्भेस्टमेन्ट चाहिँ एटलिस्ट गभर्मेन्टले हामीलाई इजिली केही वेबाट दियो भने त्यसले त्यो अनुसारले एग्रिकल्चरमा राम्रो टुल्सहरू ल्याउन सकिन्छ, मसिन्सहरू। I think त्यो गऱ्यो भने चाहिँ फ्लोरिस गर्छ एग्रिकल्चर।
तर यस्तो एउटा कुरा तपाईँले बताउनुहोस्, जस्तै के छ भने कुनै पनि कृषि सम्बन्धी ठुल्ठुलो प्रोजेक्टहरू लिनु पऱ्यो भने सरकारसँग छ, तर त्यसको लागि प्रपोजल लेख भन्छ। त्यो किसान जसले खेती किसानी गर्ने नलेज छ तर प्रपोजल लेख्ने त नलेज छैन।
हजुर,
जसले गर्दा के देखिन्छ भनेदेखि प्रपोजल कसले लेख्छ भने अब मारवाडीहरू जो व्यापारी थिए उनीहरूले यसमा बढी पैसा राहत पाउने भएपछि अथवा अनुदान पाउने भएपछि मारवाडीहरूले ठुल्ठुलो कृषि फर्म खोले र उनीहरूले प्रपोजल लेख्न लगाए र त्यो सबै पैसा त के भने मारवाडीहरूले लिए भनिन्छ, उद्योगपतिहरूले लिए भनिन्छ।
छैन। हजुर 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 हजुर
तर उनीहरूले प्रपोजल नलेखिकन तपाईँले भनेअनुसार नै सरकारको सहुलियतहरूमा उनीहरूलाई थाहा हुनु पऱ्यो नि त। सरकारको सहुलियत के के छ भन्ने कुरा नै हाम्रो तल्लो लेभलको किसानहरूलाई थाहा छैन।
हजुर हजुर।
हो, यो कुरा थाहा पाउनु चाहिँ के गर्नुपर्छ त?
किनभने यसमा एजुकेसनको ल्याकिङ छ होइन।
हजुर,
यदि फार्मरहरू एजुकेटेड भयो भने तिनीहरू त्यहाँ कल्चर अफ इन्टरप्रिनरसिप त्यस्तो कुराहरू यदि फार्मरहरूलाई एउटा जस्तै के भन्छ सर्टेन प्रोग्राम ट्रेनिङहरू कन्डक्ट गर्ने त्यस्तो भिलेजमा जहाँ फार्मर्सहरू लाइक ट्रेडिसनल फार्मिङ पुरै उनीहरूले एडप्ट गरिरहेछन् र त्यो चेन्ज ल्याउन तपाईँले केही न केही त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ। फर्स्ट अफ अल गभर्मेन्टले अब प्रपोजल लेखिदिने त्यस्तो क्यान्डिडेटहरू सप्लाई गरिदिनु पर्यो, प्रोभाइड गरिदिनु पर्यो। किनभने एउटा फार्मरले प्रपर जुन प्रोफेसनल प्रपोजल हुन्छ त्यो तयार गर्न अभियसली सक्दैन हो। त्यो गर्नको लागि उनीहरूले भएको मसँग यति आइडिया छ, म यो गर्न चाहन्छु, त्यहाँ जहाँबाट गभर्मेन्टले सब्सिडिजहरू प्रोभाइड गर्छ त्यहाँ कुनै क्यान्डिडेट हुनु पर्यो, बरु त्यहाँदेखि चाहिँ तिनीहरूले प्रपोजल क्रिएट गर्न पाउँछन्। त्यसरी चाहिँ त्यो चाहिँ अलिकति हुनु पर्यो, सर्टेन ट्रेनिङ्सहरू होइन।
यो त त्यो तपाईँले भन्नुभयो किन त्यो त सहयोग गर्नको लागि कृषकलाई यो सहुलियत छ, यसरी लिन सक्नुहुन्छ भने एउटा सहयोग गर्ने कर्मचारीहरूको त्यहाँ आवश्यक छ, त्यो पूर्ति गर्नुपर्छ भन्नुभयो।
हजुर
तर एउटा पोलिसी नै बनाउनु पर्यो नि त।
हजुर, पोलिसी बनाउनु।
राज्यले एउटा नयाँ पोलिसी बनाएर कृषकहरूले वाह के हाम्रो लागि गजब काम गरेछ सरकारले भन्ने खालको हुन्छ।
हजुर हजुर,
त्यो के काम गर्नुपर्छ सरकारले? तपाईँ अहिलेको प्रधानमन्त्रीलाई अथवा नेपाल सरकारलाई अथवा कृषि मन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ?
म भन्न चाहन्छु त्यही सब्सिडिज जुन प्रोभाइड गर्नुपर्छ, जुन फार्मरहरूसम्म पुग्नुपर्ने हो, त्यसको लागि फर्स्ट अफ अल हामीले ट्रेनिङ वा कुनै प्रोग्रामहरू सर्टेन त्यो स्पेसिफिक भिलेजेसहरूमा कन्डक्ट गर्नु पर्यो फर्स्ट अफ अल। त्यहाँबाट फार्मर्सहरूलाई आइडिया हुन्छ, डिफ्रेन्ट स्किम्सहरू लन्च गरिरहेछ हाम्रो नेपालले पनि एग्रिकल्चरमा, त्यो चाहिँ फार्मरहरू त्यहाँसम्म पुग्दैन कुरा चाहिँ, त्यो पुगाउनको लागि ट्रेनिङ कन्डक्ट गर्नु पर्यो, जसले गर्दाखेरि त्यो डिसेन्ट्रलाइज हुन्छ प्रपरली सब।
त्यो तपाईँले भन्नुभयो कि त्यो चाहिँ अलिक क्षमता अभिवृद्धि, कृषकको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्नुभयो।
हजुर
तर अहिलेकै पेसा, अहिलेकै जुन धान उत्पादन अथवा गहुँ उत्पादन, मकै उत्पादन यसैमा आधारित रहिरहने कि कुनै वैकल्पिक उत्पादनहरू जुन उत्पादनले पर्यटनहरूलाई आकर्षित गर्न सक्छ अथवा पर्यटनमुखी उत्पादनहरू गरियो भने, संस्थागत उत्पादनहरू गरियो भने, सामूहिक रूपमा उत्पादन गरियो भने मात्र खाना लाउनु पुगेर पैसा बचत हुन्छ।
हजुर हजुर
होइन भने त अहिलेकै उत्पादन गरिरहने हो भने त आफूलाई खाना पनि पुगिरहेको हुन्छ, जति खर्च लाग्छ त्योभन्दा कम उत्पादन भइरहेको अवस्था छ नि त।
हजुर हजुर, त्यही हामीले टुल्स र मसिनहरू चाहिँ लन्च गर्नु पर्यो।
त्यसको लागि चाहिँ के गर्नुपर्छ?
हाम्रो एग्रिकल्चरको जुन मिनिस्टर हुनुहुन्छ उहाँले टुल्सहरू मसिनहरू ल्याइदिनु पर्यो हाम्रो नेपालमा।
हजुर,
त्यसको लागि पैसा चाहियो। पैसा त अब सरकारसँग, सरकारले केही प्रोजेक्टहरू गरेर त्यो टुल्सहरू ल्याइदियो भने त्यसले गर्दाखेरि फार्मरहरूलाई धेरै सुविधा हुन्छ। वा त्यो अब टुल्सहरू जस्तै मसिन्सहरू रेन्टमा लिन सक्छ उनीहरू, काम गर्न सकिन्छ, लार्ज स्केलमा प्रडक्सन हुनसक्छ।
तर तपाईँले भने जस्तै सरकारले ल्याइदियोस् भन्नुहुन्छ, सरकारले यो गरिदियोस् भन्नुहुन्छ, के अहिलेको सरकारले त्यो गर्छ जस्तो तपाईँलाई विश्वास लाग्छ?
विश्वास त अलिअलि छ, अब सबै त्यस्तै हुँदैनन्। Some of them are very good, like they work in their way, they are positive and they are honest, loyalty होइन, त्यसमा काम गरिरहेछन् कतिले। But most of them are like Corruption, they are dealing with the corruption. So we have to work on this. First of all हामीले यो करप्सनमा के भन्छ काम गर्नु पर्यो।
कति राम्रो।
त्यसको लागि सरकारले इन्सपेक्सनहरू गर्नु पर्यो।
ठिकै छ, तपाईँले
जहाँ लोनहरू दिइरहेछ, जस्तै 25 लाख, 2 लाख, 5 लाख जहाँ लोनहरू प्रोभाइड गरिरहेछ, जो लाइक प्रपर एजुकेटेड छ, अनुदानहरू धेरैहरू दिइरहेछ होइन अहिले गभर्मेन्टले, तर त्यो अनुदानहरू अर्कै कुराको लागि युज भइरहेछ, त्यो एग्रिकल्चरमा युज नभएर अर्कै कुराको लागि युज हुन्छ। सर्टेन तिनीहरूले प्रुभ गर्नको लागि सर्टेन पोखरीहरू क्रिएट गरिदिन्छ होइन, एउटा दुइटा बिरुवा लगाइदिन्छन्, इन्सपेक्सन गर्न आउँदैन, बट त्यो वेमा हुनुपर्ने। त्यो चाहिँ फार्मरहरू जो चाहिँ एकदमै हार्ड वर्किङ छ, जोसँग स्किल्स छ होइन, त्यो कसरी फलाउने गर्ने तिनीहरूको हातमा जानुपर्छ। त्यसले गर्दाखेरि प्रडक्सन हाम्रो धेरै हाई हुनसक्छ।
कस्तो राम्रो कुरा गर्नु। अहिले नयाँ सहुलियत लिनको लागि अथवा अनुदान लिनको लागि नक्कली कृषकहरू उत्पत्ति भएका छन्, जसको कर्मचारीसँग अथवा सरकारसँग मिलोमतो छ, उनीहरू हालमुहाली भएको छ त्यो बजेटमा।
हजुर हजुर, त्यही, हजुर
तर असली जो आफ्नो हात खुट्टाले काम गरेर शारीरिक मेहनत गरेर कृषक छ, जो अर्ग्यानिक कृषक हो, उनीहरूले त्यसमा आउन पाएका छैनन् कि।
हजुर हजुर
तर कृषकले आन्दोलन गर्दैनन्, कृषकहरूको आवाज त्यति बुलन्द हुँदैन, कृषकहरू सङ्गठित हुँदैनन् भन्ने पनि छ नि त। त्यो कृषकहरूले कसरी आफ्नो आवाज उठाउनुपर्छ लाग्छ तपाईँलाई?
हजुर, कृषकहरूले गरिरहेछन्। अब के भन्छ भने जान्छन् होइन, उनीहरू वेट गर्छन्, दर्ता गर्छन्, रजिस्टर गर्छन्, बट जुन आउनुपर्ने उनीहरूलाई अमाउन्ट त्यो आइपुग्दैन। त्यो त अब माथिको मान्छेले गर्छ त्यो कामहरू चाहिँ, लाइक जो उहाँ प्रोफेसनली बसिराख्नु भएछ, अधिकृतहरू होइन, वाडाको वाडाध्यक्षहरू, उहाँहरूले यो काममा फोकस गर्नुपर्छ, उनीहरूको कामलाई एटलिस्ट अगाडि बढाउनुपर्छ त्यसरी मात्रै। किनभने उनीहरूसँग सर्टेन पावर हुँदैन, सोर्स हुँदैन, उनीहरू त अब जाने गभर्मेन्ट बडीमा जान्छन् उनीहरू, त्यहाँबाट जुन अनुदान पाउने हो त्यो पाउन सक्दैनन्, किनभने उनी।
ठिकै छ। तपाईँ अब हामी अन्तिमतर्फ जाउँ। जस्तो तपाईँ अब एमएससी एजी एग्रिकल्चर पढ्न तपाईँ फेरि भारत जाँदै हुनुहुन्छ, तपाईँले सोच राख्नुभएको होला पक्कै पनि नेपालको कृषिको विकासमा म पनि केही योगदान गरौँ भन्ने सोच राख्नुभयो।
हजुर हजुर,
नेपालको कृषिको विकासको लागि तपाईँले के भिजन राख्नुभएको छ?
म फर्स्ट अफ अल टुल्स र मसिन्सहरू इम्प्लिमेन्ट गर्ने काममा मतलब फर्स्ट प्रायोरिटी म त्यसलाई दिन्छु। त्यसपछि जुन हाम्रो ट्रेडिसनल फार्मिङ छ त्यसलाई अलिकति इन्डस्ट्रियलाइज वेमा चेन्ज गर्न चाहन्छु। इन्डस्ट्रियलाइज भयो भने लार्ज स्केलमा हाम्रो प्रडक्सन हुन सकिन्छ, जसले गर्दाखेरि एक्सपोर्ट इम्पोर्ट सबै कुरा पोसिबल हुन्छ होइन। अनि थर्ड कुरा के हो भने त्यसपछि चाहिँ म जुन चाहिँ गभर्मेन्ट बडिजहरूले जुन काम गरिरहेछ त्यसमा इन्सपेक्सन गर्न चाहन्छु। इफ यस्तै हार्डवर्किङ र प्यासनले गर्यो भने obviously I will take the peak level. So म यसमै विश्वास गर्न चाहन्छु कि म यहाँ नेपालमा आइसकेपछि यो कुराहरूमा चाहिँ पहिलो ध्यान दिन्छु।
नेपालका कृषकहरूले
हजुर,
खेती किसानी गर्दाखेरि विषादीहरूको प्रयोग बढी भयो भन्ने कुराहरू आइरहेको छ। अर्ग्यानिक खेती गर्नको लागि कृषकलाई तपाईँ के सुझाव दिनुहुन्छ?
म चाहिँ भन्छु अर्ग्यानिक खेती नै इम्प्लिमेन्ट गर्नुपर्छ, किनभने त्यसले सोइललाई जहिले पनि लिभिङ राख्छ र प्लस के हुन्छ भने हाम्रो हेल्थहरू पनि यही इन्सेक्टिसाइड, सिन्थेटिक मटेरियल, पेस्टिसाइड्स यहीहरू युज गरेको कारणले विभिन्न रोगहरू भइरहेछ। विभिन्न रोगहरू मात्रै होइन, जसले सोइललाई पुरै डिग्रेड गरिरहेछ, तिनीहरू एकदम जेरो लेभलमा गइरहेछ। र केही दिनपछि यो विषादीहरू युज गरेर, यो पेस्टिसाइडहरू युज गरेर सोइलको कन्डिसन एकदमै क्रुसियल हुन्छ। त्यसै लागि म के भन्न चाहन्छु भने जुन किचन वेस्ट छ, हाम्रो डेली किचनमा जुन वेस्ट निस्किन्छ, गोबरहरू भइहाल्यो, अर्ग्यानिक वेस्टहरू बनाउन सकिन्छ धेरै कम्पोस्टहरूबाट, भर्मी कम्पोस्ट भयो, त्यहीहरू युज गर्न म भन्छु फार्मरहरूलाई चाहिँ।
कृषि सम्बन्धी हाम्रा किसानहरूलाई अर्ग्यानिक खेती गर्नको लागि तपाईँले कुनै स्लोगन अथवा कुनै नारा बताइदिन सक्नुहुन्छ?
हजुर, go green and keep your soil living, म चाहिँ यो भन्न चाहन्छु। किनभने हामीले हाम्रो सोइललाई लिभिङ राख्यौँ भने ग्रिन हुन्छ, भेजिटेसन क्रिएट गर्न पाइन्छ। इफ हाम्रो सोइल नै लाइभ छैन भने हामी अगाडिसम्म पुग्न सक्दैनौँ। त्यसै लागि म फार्मर्सहरूलाई सबैलाई के भन्न चाहन्छु भने हाम्रो सोइललाई लाइभ राख्नु पर्यो, जसले गर्दाखेरि पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू युज गर्न कम गर्नु पर्यो।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.